आज बडो गर्व र उत्साहका साथ म वावे नमस्ते टिभी सोको यो स्पेसल एपिसोडमा निम्त्याउन चाहन्छु नेपालका वरिष्ठ गायक दीपक खरेलज्यूलाई। दीपक दाई नमस्ते, welcome to show दाई।
Thank you.
Pleasure. Please.
नमस्ते छ, नमस्ते।
Perhaps one of my shortest intros दाई। आज म जहिले पनि कोही व्यक्तिलाई चिनाउँदाखेरि चाहिँ सुरुवातमा निकै लामो समय ओगट्ने गर्छु, तर to introduce Deepak Kharel to a Nepali audience would be an insult भनेर सोचेँ मैले चाहिँ, because you're so widely popular.
Thank you sir.
सुरुवात गरौँ, के चलिरहेको छ अहिले? अवकाश पाउनु भएको छ आफ्नो सरकारी जागिरबाट, सङ्गीत साधना जारी नै छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
What's going on?
यहाँले भन्नुभयो साह्रै नै सही हो। म वास्तवमा सङ्गीत साधनालाई अहिले अवकाश प्राप्त जीवनमा अलि फुर्सदसँग समय मैले दिन पाएको छु र त्यसैको सिलसिलामा अहिले यहाँले सोध्नु भएको जस्तो के हुँदैछ त भनेर भन्दाखेरि अहिले तुरुन्तै अहिलेको यो रिसेन्ट मोमेन्टमा चाहिँ नि नयाँ जेनेरेसनका भाइहरूसँग मिलेर एउटा कन्सर्ट गर्न लागेका छौँ हामीहरूले मिलेर, एउटा जोइन्ट भेन्चर हो यो, त्यसैमा लागिरहेका छौँ।
So just let our audiences know, Royal Treasure Weekend Classics नामक यो कन्सर्टले चाहिँ दीपक खरेललाई एन्ड दीपक दाई त्यति धेरै कन्सर्ट्सहरू गर्न रुचाउनुहुन्न, त्यति धेरै गर्नु पनि भएको छैन, स्पेसली एकल साँझहरू। This is his third एकल साँझ I think, and it's happening Saturday Yakin यतिमा। We're gonna start sharp 6:30 PM. So anyone who wants to be there can of course be there. Deepak दाई, कस्तो हुँदो रहेछ यो जुगलबन्दी? 35 वर्ष जस्तो आफूले बिताइसकेको यो इन्डस्ट्रीमा अहिले आएर भर्खर उदाउँदा अथवा केही प्रण बोकेर आएका, केही उद्देश्य बोकेर आएका यी भावी पुस्तासँग तपाईँको सहकार्य चाहिँ कस्तो महसुस हुँदो रहेछ र कतिको ट्यालेन्टेड पाउनु भएको छ अहिलेको प्रेजेन्ट यङ नेपाली सिङ्गर्सहरूलाई?
मैले त आफ्नो अनुभवको आधारमा भन्नुपर्दाखेरि नयाँ जेनेरेसनमा जुन किसिमको एउटा डेडिकेसनको भावना छ त्यो साह्रै राम्रो चाहिँ मैले पाएँ र ट्यालेन्टेड पनि र म्युजिक सम्बन्धी नो how पनि असाध्यै राम्रोसँग सिकेको र साधनारत पनि। त्यो कारणले गर्दा नयाँ भाइहरूसँग काम गर्नलाई it is very much challenging र त्यसको साथसाथै र अनेस्टली भन्नुपर्दाखेरि मलाई असाध्यै रमाइलो लागेको छ। र यसको उद्देश्य अर्को पनि के छ भन्दाखेरि हाम्रा पुराना पुस्ताको जुन किसिमको एउटा मेलोडी थियो त्यो मेलोडीलाई नयाँ पुस्तामा एक किसिमले ट्रान्सफर गर्न लाई पनि यसले मद्दत पुग्छ जस्तो लाग्छ। किनभने नयाँ किसिमका भाइहरूको रिदम, नयाँ किसिमका म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, नयाँ किसिमका सोचहरू सँग आउँदाखेरि त्यसले चाहिँ नयाँ जेनेरेसनका भाइहरूलाई पनि गुनगुनाउन मन लाग्ने। मेलोडी त त्यही नै हो, मेलोडी is always universal.
Right.
तर त्यो मेलोडीलाई नयाँ पुस्ताका भाइहरूले स्वीकार गर्नु पर्दाखेरि अलि नौलो प्याटर्नमा आयो भने हुन्छ जस्तो लाग्यो हामीलाई। त्यसै कारणले यही काठमाडौँ ज्याजसँग बसेर, कन्जर्भेटरीसँग बसेर हामीले 947 एडीका भाइ पनि हुनुहुन्छ गेस्ट आर्टिस्टको रूपमा, Manoj भाइ हुनुहुन्छ, त्यस्तै गरेर कन्जर्भेटरीकै एकजना भनौँ न अर्गनाइजर पनि हुनुहुन्छ, यो कार्यक्रमका अर्गनाइजर मनिषजी हुनुहुन्छ, उहाँहरूसँग मिलेर काम गरिरहेका छौँ अहिले।
Conservatory. Right. And just to let the audiences know, of course, Manoj Kumar KC, the guitarist from 1974 AD, has already been in here in the show twice. That this is going to be its third time. We're going to welcome him after 6 o'clock to specifically concentrate on what sort of event they're trying to organize. And of course, one of the lead organizers of Royal Treasure Weekend Classics, Mr. Manish Shrestha, is going to be here in the studios with us as well. But for now, I have Deepak दाईसँग केही एक्लो कुराकानी गर्ने मैले आज जमर्को मिलेको छ।
हजुर,
सो हामी कुरा गरिरहेको थियौँ युवा पुस्ताको, र तपाईँले अहिले जुन किसिमले युवा पुस्तालाई साङ्गीतिक नजरबाट निहालिराख्नु भएको छ, यो युवा पुस्ता जो अहिले भर्खर सुरुवाती पाइलाहरू टेकिरहेका छन् र तपाईँले जब सुरुवाती पाइलाहरू टेकिरहनु भएको थियो यो साङ्गीतिक जगतमा, त्यसलाई विथ रिलेटिभिटी हेर्दाखेरि चाहिँ के डिफ्रेन्सेस पाउनुहुन्छ र तपाईँले सुरुवात गर्दाखेरि चाहिँ कस्तो थियो नेपाली साङ्गीतिक जगत?
वास्तवमा धेरै लट अफ डिफ्रेन्सहरू छन् त्यसमा। जस्तो मैले सुरुवातका दिनहरूमा एउटा साङ्गीतिक क्षेत्रमा त्यो यात्रा सुरु गर्दाखेरि प्रविधिका विकासहरू भइसकेका थिएनन्। अब जस्तो भनौँ न, नेपाल टेलिभिजन जस्ता चिजहरू, अरू टेलिभिजनहरू यिनीहरू पनि आइसकेका थिएनन् र सङ्गीतलाई श्रोतामाझ लिएर आउने एउटै मात्र परिस्थिति भनेको रेडियो नेपाल मात्रै थियो।
राइट।
अब त्यति बेला न त एफएमहरू नै थिए, न अरू अन्य कुनै मनोरञ्जनका अन्य साधनहरू थिए। त्यस कारणले एउटा गायकले, एउटा कलाकारले श्रोता सामु आउनु पर्दाखेरि दर्शक सामु त आउनै सक्दैन थियो, किनभने नेपाल अर्थात् टेलिभिजन थिएन।
राइट।
अहिलेको चाहिँ नै प्रविधिले फड्को मारेको छ र दर्शकहरूलाई कलाकारले सजिलैसँग एक्सेस छ कलाकारको। त्यसै गरेर अन्य रेडियोहरू भए, एफएमहरू भए, अन्य कम्युनिकेसनका अरू साधनहरू भए, त्यो कारणले गरेर अहिले जनरल पिपुलमा कलाकारले छाउनलाई बहुत सजिलो र सहज वातावरण बनेको छ अहिले। र साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि त्यति बेला अलि धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो। सङ्गीत क्षेत्रमा लाग्दाखेरि फाइनेन्सियल पार्ट चाहिँ नै असाध्यै नै दुःखदायक नै हुन्थ्यो। त्यस कारणले कुनै पनि व्यक्तिले सङ्गीत क्षेत्रमा लाग्नु पर्दाखेरि 10 चोटि सोच्नुपर्ने हुन्थ्यो कि मेरो लिभलीहुड चाहिँ चल्छ कि चल्दैन, मैले के गरी गर्ने, मैले म्युजिकल इन्स्ट्रुमेन्ट मात्रै बजाएर अथवा गीत गाएर मात्रै अथवा सङ्गीत गरेर मात्रै मेरो आफ्नो लिभलीहुड नै चलाउन सक्ने स्थिति हुँदैन भनेपछि उसले आफ्नो गर्न सक्ने, भित्र भएको आफ्नो खुबी देखाउन सक्ने जुन प्रयास छ त्यो प्रयास गर्नुभन्दा बरु अन्य क्षेत्रतिर लाग्नुपर्ने वातावरण थियो। तर अहिले त्यो वातावरण फरक भएको छ। एउटा कलाकारले, एउटा सङ्गीत साधकले साधारणतया सजिलोसँग एउटा जीवनयापन गर्न सक्छ यदि अनेस्टली त्यही पेसामा लाग्यो भनेदेखि।
तपाईँको यात्रा चाहिँ कसरी सुरुवात भएको थियो? कुन उमेरमा गएर चाहिँ तपाईँले ल मलाई पनि गायकीप्रति रुचि छ र साथसाथै मसँग केही ट्यालेन्ट पनि छ भनेर थाहा पाउनुभयो र त्यस पश्चात त्यसलाई प्रोफेसनली अगाडि बढाउनसम्मको यात्रा चाहिँ कसरी कसरी अगाडि बढ्यो?
मैले गीत गाउँछु भनेर मलाई इन्ट्रेस्ट त पहिलादेखि नै थियो गीतमा। मैले सानोमा पनि गीतहरू गुनगुनाएको, हिन्दी गीतहरू गुनगुनाएको मलाई याद आउँछ। र तर वास्तवमा भन्ने हो भनेदेखि मैले विश्वविद्यालयमा पढ्दाखेरि को समय हो त्यो ताका एउटा साङ्गीतिक जे कुरा पनि एउटा माहौल हुनुपर्दो रहेछ, एउटा सर्कल हुनुपर्दो रहेछ।
राइट।
त्यो बेलामा एउटा सर्कल, एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा इन्ट्रेस्ट भएका साथीभाइहरूको एउटा भयो भेटघाट। त्यो सिलसिलामा गीत गाउने, रेडियो नेपालमा पनि त्यो भोइस टेस्ट गर्न जाने भन्ने पनि कुरा चल्यो।
राइट।
त्यसपछि मलाई आफूलाई पनि इन्ट्रेस्ट भइदियो भएर के हुन्छ त हेरौँ त भनेर रेडियो नेपालमा भोइस टेस्ट गर्न गइयो र अब लकिली भोइस टेस्ट पास पनि भइयो। त्यसपछि एउटा गीत गाएँ, त्यो गीत रेडियोबाट सुनिसकेपछि बडा आनन्द आयो। अब वास्तवमा नसा चाहिँ त्यहीँबाट सुरु भयो। अनि सेकेन्ड सङ गाएँ, सेकेन्ड सङ चाहिँ नि श्रोताहरूले यसरी मन पराइदिनु भयो कि त्यो रेडियो नेपालबाटै फरमाइसी प्रोग्राममा दिनको 3 चोटि 4 चोटि 5 चोटिसम्म बज्न थाल्यो। गरेर वर्षौँ त्यो गीत बजिसकेपछि त त्यति बेला सुन्ने त रेडियो नेपाल मात्रै, गाउँ गाउँमा अधिराज्यभरि नेपालभरि त्यो गीत बज्थ्यो।
राइट।
त्यसै गरेर नेपाल भाषी नेपाली सङ्गीतलाई माया गर्ने, नेपालभन्दा बाहिर बस्ने श्रोताहरूले पनि त्यो सुन्न पाएपछि मलाई चाहिँ के भने प्रोत्साहन मिल्यो त्यसबाट। र ए मैले गाएको गीत चाहिँ नि श्रोताहरूले मन पराउनु हुँदो रहेछ भनेपछि फ्यान लेटर्सहरू सयौँको सङ्ख्यामा आउन थाल्यो।
क्रेज कस्तो थियो? लाइक आजको नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सिङ्गर जसले एउटा गीत कम्पोज गर्नुहुन्छ र त्यो गीत सुपर हिट हुन्छ र त्यो बेलामा एउटा गीत जुन कम्पोज गरिन्थ्यो र सुपर हिट हुन्थ्यो, त्यसमा त्यो बेलाको क्रेजलाई अलिक बेसी थियो भन्न सकिन्छ?
त्यो बेलाको क्रेज बेसी भन्दा क्रेज त अहिले पनि छ, तर त्यो क्रेजलाई जुन त्यसलाई एक्सप्रेसन गर्ने ठाउँहरू चाहिँ बहुत कम थिए त्यति बेला।
राइट। सो फ्यान लेटर्समै रेस्ट्रिक्ट हुन्थ्यो त्यो कुरा चाहिँ।
खालि फ्यान लेटर्समै restricted हुन्थ्यो, No social networking होइन।
Right. No phones, no Facebook, no social networking sites.
त्यसले गरेर त्यो एक्सप्रेसन चाहिँ नि कतिले मन पराएछन् भन्ने कुरा खालि फ्यान लेटर्स र फर्माइसी प्रोग्रामबाट you can imagine, otherwise there is no any other things.
Right. चिन्थे व्यक्तिहरूले, ए ल तिम्रो त्यो हँसिलो मुहार जुन चारचोटि म रेडियो नेपालमा बजेको सुन्छु, त्यो गाउने व्यक्ति चाहिँ दीपक खरेल यहीँ हुनुहुन्छ भनेर जसरी त्यो चिन्ने माहौल पनि थियो कि थिएन त त्यति बेला?
चिन्ने माहौल चाहिँ आफ्नो नजिकैको मान्छेहरूले मात्रै चिन्ने हो, फलानु यो हो है भनेर।
अह अह
अदरवाइज कसरी चिन्नु, किनभने देखिँदैन थियो नि त, दर्शक थिएनन् त्यति बेला।
राइट। अह अह
अब स्टेज प्रोग्राम गरे बेला केही थोरै दर्शकले मात्रै देख्नुहुन्थ्यो भनेपछि फलानु नै हो गीत गाउने भनिसकेपछि चाहिँ नै अनि इन्ट्रेस्ट जागेको देखिन्थ्यो।
जमातमा चाहिँ परिचय। राइट।
तर त्यति बेलाको एक्सप्रेसन पनि वास्तवमा अहिले जस्तो ओपन थिएन, अलिकति त्यो विनम्रतापूर्वक मन पराएर पनि त्यो भित्रै मनभित्रै राख्ने किसिमका माहौलहरू थियो त्यति बेला। त्यस कारण ओपनली त्यस्तो देखिँदैन थियो।
सो अनि तपाईँले सुरु गरेको बेलामा त हामीले कुरा गऱ्यौँ, प्रविधि विकास भइसकेको थिएन, न यस्तो किसिमको प्लेटफर्म्सहरू थियो जसले सेलिब्रिटिज र उहाँलाई सुन्ने लिसनर्स होस् अथवा भ्युवर्सहरू होस्, उहाँहरूलाई नजिक पारिदिनुहोस्। र खासै मेरो विचारमा त्यो बेलामा आफ्नो जीवनयापन गर्न सक्ने माध्यम पनि बनिसकेको थिएन सङ्गीत।
यस,
लाग्नु किन भयो त दीपक खरेलज्यू?
त्यो त मेरो आफ्नो प्यासन हो। जस्तो मैले अघि नै निवेदन गरेँ, मैले पनि सायद फाइनेन्सियल्ली यसैलाई नै रोज्नुपर्ने भइदिए भए, मेरो लिभलीहुडको लागि मैले यसैलाई नै रोज्नुपर्ने भइदिए भए सायद म अलिकति टाढा हुन्थेँ होला। मैले के गरेँ भनेदेखि यसलाई आफ्नो इन्ट्रेस्ट, एउटा प्यासनको रूपमा कहिले जिन्दगीभरि नछाड्ने हिसाबले यसलाई पनि लिएँ र आफ्नो मेन चाहिँ नि एउटा भनौँ न जीवनयापनको लागि एउटा प्रोफेसन सरकारी जागिर लिएँ।
राइट।
त्यसो भएर मलाई चाहिँ नि यसलाई कन्टिन्यू निरन्तरता दिनलाई कुनै अप्ठ्यारो पनि परेन र यसबाट भनौँ न एउटा फाइनेन्सियल जुन सपोर्ट हुन्छ त्यो नभएर पनि मलाई केही फरक परेन।
अलिकति कन्ट्रडिक्टरी छ नि है, गभर्मेन्ट एडमिनिस्ट्रेसनको एउटा जागिर अनि त्यसपछि बेलुका गएर चाहिँ अब त्यो रसमा आफूलाई ढालेर अनि सङ्गीत अथवा गायन सृजना, तपाईँलाई यो ब्यालेन्स गर्न अथवा कहिलेकाहीँ चाहिँ म लामो समय सरकारी जागिरमा तपाईँले काम गरिसक्नु भएपछि म आम लुजिङ it, मैले मेरो गाउन सक्ने शैली अथवा मैले गाउन सक्ने क्षमता चाहिँ न मैले बिराउँछु कि म कन्सटेन्टली यसमा मात्र लागिनँ भन्ने त्यस्तो आभास हुन्थ्यो कि how did you balance it, how did you balance your work and how did you balance your passion?
Surajji, सबभन्दा महत्त्वपूर्ण कुरो नै यही रहेछ जिन्दगीमा, आफ्नो प्यासनलाई र आफ्नो प्रोफेसनलाई मिक्सअप पनि नगर्ने र त्यसमा सन्तुलन लिएर आउने प्रयास गर्ने। वास्तवमा म केही भाग्यमानीभित्र पर्छु जस्तो लाग्छ मलाई, जसलाई श्रोताले दर्शकले मन पराउने गरी मैले आफ्नो कामहरू पनि दिन सकेँ र आफ्नो कामको हिसाबले प्रोफेसनली पनि I kept really a kind of balanced approach. So that is a very important part of my life.
How did you use to divide it? Like हुन्छ नि एभ्री डे ल म दिउँसोभर काम गरेँ अनि बेलुका गएर चाहिँ तपाईँ सङ्गीतको रियाज गर्नुहुन्थ्यो कि or was it like momentary, कहीँ महिनाको एकचोटि या दुईचोटि when the mood felt right you used to work on it कि how was?
एउटा कुरा चाहिँ मेरो आफ्नो अनुभवको आधारमा के भनेदेखि यो रियाज पनि हो, साधना अत्यन्तै जरुरी पर्छ, तर साधनाले मात्रै पनि हुँदो रहेछ। सङ्गीतमा लागिरहने कलाकारको विषयमा भन्नुपर्दाखेरि साधना पनि गर्नुपर्ने, तर के भनेदेखि आफ्नो भित्रको इन्ट्रेस्ट, एउटा इनडेप्थ एउटा जुन आफ्नो प्यासन छ त्यसलाई चाहिँ कायम राख्न सक्यो भनेदेखि भनौँ न महिना दिन, 10 दिन, 2 महिनामा चाहिँ नि आफ्नो बिहान आधी घन्टा 1 घन्टा गर्दाखेरि पनि काफी नै हुँदो रहेछ।
सो त्यो बिलिफ, त्यो inner belief and that inner vocation कि तपाईँ चाहिँ सङ्गीतप्रतिको तपाईँको त्यो लगाव मात्र नमऱ्यो भने चाहिँ you can take it further भन्ने कुरा भयो।
हजुर हजुर,
तपाईँको सरकारी कार्यालयभित्र चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू पाउनुहुन्थ्यो तपाईँले तपाईँको साङ्गीतिक करियरको बारेमा?
हाम्रो कल्चर सङ्गीतकारलाई, कलाकारलाई, साहित्यकारलाई सम्मान दिने किसिमको कल्चर हाम्रो त्यो विकसित भइसकेको छैन।
राइट
त्यस कारणले मैले दुःखपूर्वक भन्नुपर्छ, जस्तो भनौँ न छिमेकी मुलुककै कुरा गर्नु पर्दाखेरि एउटा क्रिकेटरलाई अथवा एउटा सिङ्गरलाई जुन किसिमका एउटा प्रिभिलेज्ड हिसाबले लिन्छन्, हाम्रो देशमा त्यो छैन। कलाकारको आफ्नो त्यो व्यक्तिगत कुरा भनेर लिइन्छ र यो यसले खासै के ठुलो कुरो गरेको छ र भन्ने जस्तो किसिमले मात्रै लिइन्छ, त्यो दुःखका साथ भन्नुपर्छ मैले।
राइट। सो तैपनि तपाईँले कन्टिन्यू गर्नुभयो and then one day finally के हुन्छ नि दीपक खरेलज्यू, म if I can ask you this, म तपाईँलाई अलिकति मिडियामा अथवा टेलिभिजनमा पत्र पत्रिकाहरूमा अलिकति बोल्न चाहिँ तपाईँ अलिक कम रुचाउनुहुन्छ भन्न सकिन्छ?
त्यो भन्न मिल्छ।
सो त्यो चाहिँ तपाईँको नेचर नै भयो होइन?
हजुर, अलिकति
म एक समय एउटा छ तपाईँको प्यासन कि you want to sing, तर त्यसबाट रेकग्निसन चाहिँ तपाईँ सीमित राख्दाखेरि पनि तपाईँलाई खासै फरक पर्दैन because you not going for that, होइन?
exactly, हजुर हजुर, एब्सोल्युटली।
सो निकै लामो समयपछि, in fact I think it was 2013 जब तपाईँले पहिलो एकल साँझ आफ्नो होस्ट गर्नुभयो।
And after that there's been another one र अब आउने स्याटरडे चाहिँ तपाईँले फेरि गर्दै हुनुहुन्छ।
हजुर,
कस्तो महसुस हुन्छ यो एकल साँझमा आफूलाई मात्र सुनिरहेका छन् दर्शकहरूले? पर्ह्याप्स 20 वर्ष अगाडिको तपाईँको साङ्गीतिक करियरमा पोसिबिलिटी थिएन होला त्यो किसिमको क्राउडको अथवा त्यो किसिमको पर्फर्मेन्सहरूलाई त्यति राम्ररी पनि रिसिभ गरिँदैन थियो होला, let alone the finances required or the infrastructure required for it. So what's your experience with performing in live concerts?
यो वास्तवमा धेरै च्यालेन्जिङ नै हुँदो रहेछ। पहिलो पटकमा गर्दाखेरि, दोस्रो पटकमा गर्दाखेरि पनि मैले त्यो अनुभव बटुलेँ। पहिला पहिला चाहिँ यहाँले भन्नुभएको जस्तै एउटा सिङ्गल सङ्ग्स अथवा दुईवटा सङ्ग्स, वान्स मोर भयो भने दुईवटासम्म गीत गायो, त्यस फेरि अर्को कलाकारले आएर गीत गाउने गरेर त्यस्तो कार्यक्रमहरूमा धेरै गऱ्यौँ पहिला। तर सोलो कन्सर्ट भनेर पहिला पहिला गरिएको थिएन, मैले समय पनि दिन सकेको थिएन। र यो गर्दाखेरिको अनुभव वास्तवमा एउटा कलाकारको लागि त्यो अत्यन्तै आवश्यक उसको जीवनमा जस्तो पनि लाग्छ मलाई। किनभने श्रोतासँग र दर्शकसँग साँच्चीकै नजिकै भएर आफ्नो अनुभव साट्न पाउनुको क्षण त्यो चाहिँ वास्तवमा धेरै नै महत्त्वपूर्ण पनि हुँदो रहेछ। र म कति नजिक रहेछु, मेरो कलालाई कतिसम्म मन पराउनु हुन्छ भन्ने कुरो पनि वास्तवमा त्यसबाट एउटा कलाकारले थाहा पाउन सक्छ। र मैले यसलाई एउटा च्यालेन्जको रूपमा नै लिएको छु।
आजकै दिनमा पनि एउटा युवा जब म सङ्गीत क्षेत्र प्रवेश गर्छु भनेर घर परिवारमा त्यो वातावरणमा जब कुरा राख्छ, त्यसलाई हुन त पहिलाभन्दा अलिकति पोजिटिभली हेरिएला, तर पनि लाइक पेरेन्ट्सले कम्प्लिटली अग्री गर्न सक्ने वातावरण छैन। तपाईँको बेला बखतमा जब तपाईँले सुरुवाती कदमहरू चालिराख्नु भएको थियो, त्यो बेलामा तपाईँको घर परिवारबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया प्राप्त गर्नुभयो तपाईँलाई?
अब मैले सम्झिँदाखेरि चाहिँ नि मेरो घरमा अलिकति साहित्यिक, अलिकति साङ्गीतिक माहौल मन पराउने वातावरण नै थियो। मेरो आमा आफै पनि प्रसिद्ध साहित्यकार हुनुभयो, त्यस कारणले उहाँको पनि यतापट्टि साहित्यपट्टि रुचि थियो भनेदेखि मेरो बुवाको पनि सङ्गीतप्रति रुचि नै पहिलादेखिकै भनेर मैले कहिले पनि ह्यारेस चाहिँ हुनु परेन यसमा। फेरि अलिकति सन्तुलित रूपमा नै लागेको भए भएर आफ्नो त्यति बेला यहाँले भने जस्तो प्यारेन्ट्सले छोराले खालि गीत मात्रै गाएर हिँडेको छैन भनेर सायद त्यो उहाँहरूलाई सन्तुष्टि थियो होला। त्यस कारणले मलाई त्यस्तो ह्यारासमेन्टहरू झेल्नु परेन र मैले कन्टिन्यू नै राखेँ, कन्टिन्युड राखेँ। पछि आफ्टर म्यारिज पनि मेरो जो गृहिणी छन् उनको पनि सङ्गीतप्रतिको इन्ट्रेस्ट भइदिया भएर मलाई निरन्तरता राख्नलाई धेरै सहज भयो।
अहिलेको युवाहरूलाई के सल्लाह दिनुहुन्छ यहाँ in terms of pursuing music as a career? Single handedly म्युजिकमा मात्र फोकस हौ भनेर भन्नुहुन्छ कि होइन, तपाईँले जुन हिसाबले गर्नुभयो एउटा ब्याकअप प्लान पनि साइड बाई साइड लगिराख्नुपर्छ जस्तो लाग्छ आजको दिन, आजको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ?
अबको प्रेजेन्ट कन्टेक्स्टमा विचार गर्ने हो भनेदेखि त कसैले पनि सङ्गीत क्षेत्रलाई त्यति सजिलोसँग नलिएर सिरियसली त्यो क्षेत्रमा लाग्ने हो भनेदेखि प्रोफेसनली लाग्दाखेरि अब फिजिबल देखिन्छ। इकोनोमिकल्ली भन्ने हो पनि, प्रतिष्ठाको दृष्टिकोणले भन्ने हो भने पनि, कुनै पनि दृष्टिकोणले अनेस्टली र त्यसलाई सिन्सियरली लाग्ने हो भनेदेखि one can be successful in music field.
कहिलेकाहीँ आफूले पनि त्यस्तै गरेको हुन्थ्यो जस्तो लाग्छ, किनभने in terms of where I'm getting this from is of course तपाईँको एउटा एक किसिमको ब्यालेन्स थियो and you made sure तपाईँको म्युजिकल करियर चाहिँ स्टेप बाई स्टेप फरवर्ड गइरहेको थियो भनेर। तर जुन पेस पर्ह्याप्स तपाईँले यति एउटा साइड बाई साइड करियर नरोजेको भए तपाईँको साङ्गीतिक करियरले लिन सक्थ्यो, त्यसमा अफकोर्स अलिकति डिले त भएको थियो। So sometimes do you feel like ल म पनि होल हार्टेडली सिङ्गल ह्यान्डेडली म्युजिकलाई मात्र करियरमा फोकस गरेर गएको भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ?
त्यो कहिलेकाहीँ लाग्न चाहिँ खोज्छ, तर के कुराले चित्त बुझ्छ त भन्दाखेरि मैले जति क्वालिटेटिभ चिजहरूमा मात्रै ध्यान दिएर क्वान्टिटीमा ध्यान नदिकन गरेको छु, हजारौँ गीत गाउने केही अन्य मतलब गायक कलाकारहरूभन्दा मैले पनि कम माया पाएको छैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ पश्चाताप छैन।
तपाईँ सङ्गीत अथवा लिरिक्स चाहिँ कसरी रोज्नुहुन्छ कि do they find you lyrics र सङ्गीतले चाहिँ हजुरलाई भेट्टाउने हो कि तपाईँले एकदम like you live with it, you sleep over it, दुई चार दिन तपाईँ पढ्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यस पश्चात you decide? How do you decide that I'm gonna sing this song?
Both the ways. जस्तो भन्नुपर्दाखेरि सङ्गीत र लिरिक्सले पनि दीपक खरेलको स्वर सुइटेबल लाग्छ भने जस्तो लाग्यो भनेदेखि सङ्गीतले र गीतले खोज्छ, नत्र भनेदेखि मैले पनि आफूले नै पनि खासै राम्रो लागेका चिजहरूलाई मैले आफूले रोजेर पनि गर्छु र कतिपय इन्स्टेन्सहरूमा गाउनु भनेर प्रस्ताव गरिसकेका चिजहरू मैले गाउन नसकेको पनि छ र अलिकति आफू रिलक्टेन्सी देखाएको छु, त्यसपछि जबरजस्ती भएन, अर्थात् मैले छोडेको पनि छु, कतिजनाहरूलाई रिसाउनु पनि भएको छ होला। त्यस कारणले त्यो क्वालिटेटिभ एउटा अप्रोचलाई चाहिँ मैले छोडेको छैन सकेभरि।
So perhaps as a singer तपाईँको त्यो स्ट्यान्ड पनि हुन सक्नुपर्छ एट सर्टन इन्स्टेन्सेस।
हजुर हजुर
निकै अगाडि बढिसक्यो साङ्गीतिक जगत, उमेर पनि यहाँको निकै अगाडि बढिसक्यो। आज पछाडि फर्केर हेर्दाखेरि पुराना दिनहरू जब तपाईँ सङ्गीतमा मात्र लागिराख्नु भएको थियो, when you're a part of Tribhuvan University and then you slowly started discovering music and start taking that step towards professionally pursuing music, के के घटनाहरू याद आउँछन्? What do you reminisce? आज तपाईँ जब रिटायर्ड लाइफमा बेलुका बसेर चिया पिउँदै आफ्नो श्रीमतीसँग बसेर गफ गर्नुहुन्छ, एन्ड I understand that उहाँले पनि तपाईँलाई यही, she knew of Deepak Kharel because you're a singer, होइन?
हजुर।
एन्ड कस्ता किसिमका घटनाहरू चाहिँ याद हुन्छ, कस्ता किसिमका घटनाहरू चाहिँ तपाईँहरू कुराकानी गर्नुहुन्छ?
साङ्गीतिक क्षेत्रको खासै कुराकानीहरू हुँदैनन्। हामी दुईजना बिचमा राम्रो चिज र नराम्रो चिजको विषयमा चाहिँ उनीहरूले पारखी पनि भएर most of the time I used to ask her whether this is fit for me, for my voice भनेर, र मैले अहिलेसम्म सही सल्लाह नै पाएको छु। र अन्य हिसाबमा पुराना कुराहरू सम्झँदाखेरि त त्यो बेलाको भनौँ न एउटा आफ्नो यङ एजका कुराहरू जे सम्झे नै रमाइलो लाग्छन् नि, जस्तो साङ्गीतिक क्षेत्रकै कुराहरू गर्नु पर्दाखेरि पनि
जस्तै तपाईँका समकक्षी गायकहरू हुन सक्छन्, नारायण गोपाल दाई हुन सक्नुहुन्छ, अथवा त्यो लेभलका सिङ्गर्सहरूसँग तपाईँ पनि त्यो बेलामा साङ्गीतिक जगतको एउटा पाटो हुनुहुन्थ्यो, एउटा इन्टिग्रल पार्ट हुनुहुन्थ्यो with the hit songs that you producing. So के कुराकानी हुन्थ्यो, के हुन्थ्यो माहौल, साङ्गीतिक माहौल चाहिँ त्यो बेलामा,
साङ्गीतिक माहौलमा जस्तो मेरो सुरुवातमै शम्भुजीजीसँग मेरो परिचय भयो, हामी बिचमा प्रगाढ मित्रता पनि भयो, एउटा साङ्गीतिक हजुर बादल बनाइदेऊ, हँसिलो मुहार जस्ता पूर्णिमाका रातहरू शम्भुजीजीको र मेरो दुईजनाको एउटा साङ्गीतिक सहयात्राको आउटकम हो त्यो।
जसले बादल बनाइदियो पनि तपाईँको कम्पोज गरिदिनु भएको छ, right? Right
भनेपछि हामी दुईजना बिचमा अत्यन्तै राम्रो प्रगाढ मित्रता पनि थियो र त्यसले साङ्गीतिक क्षेत्रलाई वास्तवमा कन्ट्रिब्युट पनि गर्न सक्यौँ हामीले। त्यसपछि नारायण गोपाल दाई हामीभन्दा धेरै अग्रज, उहाँका गीतहरू सुनेर गुनगुनाएर पनि हिँड्यौँ। त्यसपछि पुराना गायकमा हाम्रो बच्चो कैलाश दाई थोरै गीत गाएर पनि उहाँलाई अहिलेसम्म पनि कसैले बिर्सिन सकेका छैनन् होइन, उहाँको आफ्नो एउटा छुट्टै छाप छ।
right
त्यस्तै भएर योगेश वैद्य दाईको आफ्नै एउटा ऊ छ, उहाँहरू पनि हामीभन्दा अग्रज हो। अब मेरा समकालीन मभन्दा अलिकति अगाडि 8-10 वर्ष अगाडिदेखिको गायन क्षेत्रमा लाग्नु भएकोमा दीप श्रेष्ठजी हुनुहुन्छ। मेरो कन्टेम्पोरेरीमा प्रकाशजी, ओम विक्रम विष्टजी, अरुण थापा भए, उहाँहरू हो मेरो कन्टेम्पोरेरीमा। अब हामीहरूले धेरै पटक यो साङ्गीतिक उसमा चाहिँ नि सँगसँगै सहयात्रा गरेका छौँ।
Were they inviting, welcoming थियो त्यो बेलाको नेपाली म्युजिक इन्डस्ट्री नयाँ ट्यालेन्ट्सहरूप्रति, कि अलिकति बुलिङ पनि चल्थ्यो, अलिकति टाढै राख्न पनि प्रयास हुन्थ्यो त्यो बेला नयाँ ट्यालेन्ट्सहरूलाई?
मैले नाम लिएको महानुभावहरूको कुरा गर्दाखेरि उहाँहरू चाहिँ साह्रै पोजिटिभ भएर नै सायद सम्झना गर्न मैले सम्झेँ, सम्झना गर्न लायक सम्झेँ मैले यो कार्यक्रममा, यहाँको प्रतिष्ठित कार्यक्रममा। उहाँहरूबाट जहिले पनि सकारात्मक किसिमका ऊहरू नै आउँथे। जस्तो योगेश दाई भयो, भेटे बेला जहिले पनि देव भाइ गर्नुपर्छ है, राम्रो छ भनेर उत्साहजनक कुराहरू गर्नुहुन्थ्यो। बच्चो कैलाश दाले पनि भन्नुभएको छ मलाई। नारायण गोपाल दाईको कुरै भएन, उहाँले चाहिँ ल तिमीले चाहिँ गाउँछौ है, तिमीले एकदम यो keep it on भनेर।
And I understand Narayan Gopal को श्रीमती बेटर हाफ पनि she was big fan of your songs, होइन?
हजुर हो, पेमला भाउजू उहाँले भन्नुहुन्थ्यो मेरो बुढा पछिको कसैको स्वर राम्रो लाग्छ नि मलाई तिम्रो लाग्छ बाबु भनेर भन्नुहुन्थ्यो पेमला भाउजू। यो पनि अब एउटा त्यति बेलाको समयको अहिले पनि त्यसले उत्साह बढाउँछ, प्रेरणा जगाउँछ।
निरुत्साहित पार्ने व्यक्तिहरू पनि हुन्थे, त्यो जमातको कमी थियो कि त्यो जमात जहाँ गए त्यतै चाहिँ तपाईँले भेट्नुहुन्थ्यो त्यो बेलाको साङ्गीतिक जगत?
समाजमा त्यस्ता किसिमका तत्त्वहरू त प्रत्येक समाजमा प्रत्येक क्षेत्रमा हुन्छन्।
बाहुल्यता त्यसकै बढी थियो भन्न सकिन्छ?
बाहुल्यता बढी थियो भनेर भन्नु भन्दाखेरि पनि तिनीहरू निमिट्यान नै भएको त समाज नै हुँदैन। त्यस्ता नकारात्मक सोच भएका पछाडि तान्ने खालका मान्छेहरू पनि थिए, अवश्य पनि थिए, संस्थाहरू पनि थिए होइन।
तर ती नमिठा पार्टहरूलाई बिर्सिदिएकै राम्रो हुन्छ। मैले पनि त्यसलाई कहिले पनि सिरियसली लिइनँ।
If I were to ask Deepak Kharel, के पाउनु भयो त साङ्गीतिक जगतमा लागेर भन्ने प्रश्न यदि मैले यहाँलाई गरेँ भने के हुनेछ यहाँको उत्तर?
सबभन्दा पहिलो कुरा त सुरज भाइले आज मलाई यहाँ यति इज्जत साथ
That was my honor, दाइ. Please.
यो कार्यक्रममा, तपाईँको यस्तो प्रतिष्ठित यस्तो पपुलर कार्यक्रममा मलाई बोलाउनु भयो, that is the, अब भनिहालेँ नि, यो नै एउटा सबभन्दा पहिलो त that is the reason, that's the thing which I got it, होइन।
Thank you very much.
अब बृहत रूपमा भन्नुपर्दाखेरि अहिलेसम्मको जुन श्रोताको र दर्शकको माया, जसको कारणले जुन एउटा भनौँ न, जुन जसले मेरो यो गायन यात्रालाई फ्युलिङ गरिराखेको छ भनौँ न, ऊर्जाको रूप दिइराखेको छ भनेपछि त्यो नै हो सबभन्दा ठुलो कमाई एउटा कलाकारको लागि। त्यो न्यानोपना नै सबभन्दा ठुलो कमाई हो।
नेपाली म्युजिक इन्डस्ट्री प्राविधिक रूपमा सबल भएको छ, त्यो प्रोग्रेसन, अफकोर्स त्यो डेभलपमेन्ट हामी सबैले देख्न सक्छौँ। In terms of the number of singers that we have in the industry पनि धेरै ग्रो भइसकेको छ, स्पेसली पास्ट 10 इयर्समा, जहाँ सोसियल नेटवर्किङ साइट्सको I think ठुलो हात छ, प्लेटफर्मको कमी छैन सिङ्गर्सहरूलाई र एक्सेसको कमी छैन लिसनर्सहरूको लागि। तर when you talk about pattern in music, सङ्गीत संयोजन गर्ने तरिका अथवा सङ्गीत बनाउने तरिका, निर्माण गर्ने तरिका जुन त्यो बेला थियो र आज थियो, त्यसमा पनि एक किसिमको फरक महसुस गर्न सकिन्छ।
अवश्य हो,
दीपक खरेल दाईले जुन किसिमका गीतहरू 30 वर्ष अगाडि गाउनुहुन्थ्यो, 35 वर्ष अगाडि गीत गाउनुहुन्थ्यो, त्यो सम्भवतः आजको नेपाली समाजमा नचल्ला अथवा हामीलाई सुन्ने बानी कम परेको होला भन्न सकिन्छ।
कम हजुर
सो इन अ वे यो भन्न सकिन्छ कि बिचको तपाईँको जुन 10-12 वर्षको ग्याप थियो यो नेपाली म्युजिक इन्डस्ट्रीमा र त्यस पश्चात you return back, आज आएर चाहिँ दीपक खरेलको फ्लेभर अफ म्युजिक चाहिँ नयाँ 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 पुस्ताले चाहिँ अलिकति कम सुन्ने छन् अथवा दीपक खरेलले चाहिँ आफूलाई अपडेट अथवा रेज गर्नुपर्ने छ त्यो किसिमको डेभलपमेन्टलाई स्वीकार्दै भन्दाखेरि सही होला कि गलत होला?
त्यो मिल्छ, किनभनेदेखि समय अनुसार कसैले पनि आफूलाई अपग्रेड गर्नै पर्ने हुन्छ कुनै पनि क्षेत्रमा।
What are the changes specifically, Deepak Kharel Dai, that you look forward to? हरेक दिन तपाईँ आफूलाई ल अब now I'm going to pursue रिटायरमेन्टमा मेरो सिङ्गिङ भन्दाखेरि which are the major components that you think you need to change?
अब त्यसमा चाहिँ नि it's a very hard question you put, होइन। अब मैले कुन विषयमा चाहिँ नि बढ्ता ध्यान दिनु पर्ला भनेर भन्दाखेरि मेरो आफ्नो जुन मन पराइएका चिजहरू छन् त्यसलाई मैले इन्ट्याक्ट राख्नलाई सबभन्दा ठुलो चाहिँ च्यालेन्ज त्यो हुन्छ। जुन कुरो स्वीकार भइसकेको छ, जुन किसिमको मेलोडी एउटा स्वीकार भइसक्यो, त्यसलाई चाहिँ नि मैले कायम राख्नको लागि आफू अनेस्टली त्यसमा लाग्नुपर्ने हुन्छ। र अर्को कुरो के भनेदेखि नयाँ प्याटर्न, नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, नयाँ नयाँ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू आइरहेका छन्, नयाँ नयाँ प्रयोगहरू भइरहेका छन्। यो समयले के गर्छ भनेदेखि परिवर्तन खोज्छ। प्रत्येक समयमा त्यो आएको परिवर्तन चाहिँ मान्छेले त्यसलाई मन पराउँछन्। त्यस कारण ममा पनि केही परिवर्तन आएको चाहन्छन् कि भन्दाखेरि मैले सिधै आफूलाई चेन्ज गरेर अहिलेको नयाँ जेनेरेसन अल्सो पपतिर ऱ्याग्सतिर गयो भने अवश्य पनि त्यो रुचाइँदैन।
Right.
मेरो आफ्नो जुन ओरिजिनालिटी छ, मेरो मौलिकता, त्यो मौलिकतालाई कायम राखेर मैले चाहिँ नि नयाँ नयाँ चिजहरू दिन सक्यो भनेदेखि त्यो ठिक हुन्छ जस्तो लाग्छ मलाई।
सो तपाईँको जुन इन्डिभिजुअलिटी, जुन फ्लेभर अफ म्युजिक छ, त्यसलाई इन्ट्याक्ट राखेर त्यसलाई कोर बनाएर त्यसको वरिपरि चाहिँ अरू चेन्जेसहरू you looking forward to meaning, right?
Absolutely, yeah,
And is that how you going to produce songs now? अब गाउने गीतहरूमा चाहिँ त्यो फ्लेभर अथवा त्यो अलिकति आधुनिकता पनि का साथसाथै जुन जुन मौलिकता दीपक खरेलको सङ्गीत अथवा गायनमा हामीले जहिले पनि पाउने गरेका छौँ, त्यही किसिमको प्याटर्न्सहरू चाहिँ तपाईँ रोज्नुहुन्छ भन्न सकिन्छ आउँदै एल्बम्समा?
एकदमै म त्यसैमा प्रयासरत छु। मैले आफूले अहिले पनि गाउने गीतहरूमा पछिल्लो समयमा मेरो दीपक जङ्गम, प्रोफेसर दीपक जङ्गमजीसँग, सङ्गीतकार, प्रसिद्ध सङ्गीतकारसँग मेरो चाहिँ सहयात्रा चलेको छ।
राइट
र यो के भने मेलोडीको पार्टमा नो कम्प्रोमाइज एट अल, र त्यसैलाई नै इन्हान्स गर्दै लिएर जाने। र पहिलाको भन्दा अवश्य पनि एउटा कुरो के हुन्छ भने एउटा स्ट्यान्डर्डमा चिज श्रोतालाई दर्शकलाई दिइसकेपछि त्योभन्दा तल चाहिँ झर्नु हुँदैन भन्ने एउटा मान्यता, या त त्यही समान गर्नु पऱ्यो, या त्योभन्दा राम्रो गर्नु पऱ्यो, या त्यही समान चाहिँ बस्नु पऱ्यो भन्ने, हजुर
राइट, बरु एउटा गर्ने 10वटाको साटो, तर गर्न चाहिँ त्यो लेभल चाहिँ मेन्टेन हुनु पऱ्यो भन्ने।
मेन्टेन हुनु पऱ्यो भन्ने त्यो सोचका साथ अगाडि बढेका छौँ हामीहरू।
As a singer, sometimes do you feel like you can write songs and you can compose songs भने जस्तो पनि लाग्छ? And have you tried?
मैले पहिला सुरुवातमा नगरेको भने मैले म्युजिक पनि गरेको हुँ, तर के भयो भनेदेखि एउटा विधामा यदि कसैले इमान्दारीपूर्वक लागेर त्यसलाई केही दिन खोज्यो भनेदेखि त्यो चाहिँ न्यायपूर्ण हुन्छ जस्तो लाग्यो मलाई। त्यस भएर सायद मैले त्यही कारणले होला मैले सङ्गीत आफूले दिनेपट्टि लागिनँ। पहिला एक दुईवटा गरेँ, त्यसमा चित्त पनि बुझेन र त्यत्तिकै छोडिदिएँ मैले। अब लेख्नेको भन्ने कुरा गर्ने हो भनेदेखि त एनी वान can write, राम्रो नहुन सक्छ, मैले पनि लेखेको छु, बाहिर लिएर आउन लायक छैन होला। Anyone can express in the own way.
Right. अहिलेको युवालाई के सल्लाह दिनुहुन्छ तपाईँहरू with respect to producing music and with respect to music being their primary career, what do you suggest to the youths of today?
मेरो आफ्नो सल्लाह दिनु पर्दाखेरि ठिक छ, अहिलेको समयअनुसार आएको प्रविधिको जुन विकास छ त्यसलाई पनि प्रयोग गर्ने, त्यसको उच्चतम उपयोगिता पनि गर्ने, तर के भनेदेखि आफ्नो नेपालीपन, नेपाली मौलिकता र आफ्नोपन चाहिँ नछोड्ने। जस्तो अहिले पश्चिमा गीतहरूले पनि त्यस्तै पिट्या छ, संसारभरि पिट्या छ। अब छिमेकी मित्र राष्ट्रका चिजहरूले पनि बेला बेलामा डोमिनेट गर्छन्। के भनेदेखि हाम्रोपन, हाम्रो नेपाली सुगम सङ्गीत भनिसकेपछि अथवा जुनसुकै क्षेत्रमा लागे पनि लोकगीत होस् कि सुगम सङ्गीत होस् कि, लाग्ने युवाहरूलाई, नयाँ आउने भाइ बहिनीहरूलाई मेरो भित्र हृदयदेखिको सल्लाह चाहिँ के छ भने आफ्नो नेपालीपन चाहिँ नछोडौँ। नेपालीपन कायम राखेर, आफ्नो मौलिकता कायम राखेर अनि साङ्गीतिक क्षेत्रमा अगाडि बढौँ। जस्तो मैले अस्ति हाम्रो मनोज भाइसँग पनि कुरा गरेका थिएँ, कतिपय गीतहरू सुनिन्छ, नेपालीमा गीत गाएको छ तर त्यो बुझ्नलाई बहुत कठिन छ। अङ्ग्रेजी बोल्ने मान्छेले गाएको नेपाली भाषा जस्तो त्यो प्रोनाउन्सिएसन त्यस्तो किसिमको नै आइरहेछ।
राइट।
म त्यसमा चाहिँ साह्रै चित्त बुझ्दैन मलाई। त्यसो भए अङ्ग्रेजी नै गाए भयो, नेपाली भाषामा गीत गाउने हो भनेदेखि नेपालीपन चाहिँ छोड्नु भएन।
म यसै विषयमा एउटा प्रश्न जोड्न चाहेँ। Top flaws in the Nepali music industry के देखिरहनु भएको छ? गल्ती चाहिँ कहाँ भइरहेछ? तीन बुँदामा मलाई उत्तर दिनुहोस्। What are the top major flaws Nepali music इन्डस्ट्रीमा अहिले एट प्रेजेन्ट?
तिनवटा बुँदामा दिनु पर्दाखेरि सबभन्दा पहिलो कुरो त भनौँ न आर्टिस्टहरूको सही रूपले मूल्याङ्कन र सही रूपले तिनीहरूको चाहिँ ऊ गरिया छैन, तिनीहरूको Recognise गरिया छैन।
Right.
पुराना समयदेखिको जसले कन्ट्रिब्युट गरेका छन् तिनीहरूको लागि कुनै पनि रेकग्निसन अथवा कुनै पनि ऊ छैन यहाँ, होइन? अनि अर्को कुरो चाहिँ नयाँ आउने मान्छेहरूलाई पनि एउटा स्कुलिङ अलि राम्रोसँग है, यस्तो किसिमको चिजहरू चाहिँ आयो भनेदेखि यो अहिले मैले भर्खरै निवेदन गरे जस्तो नेपाली मौलिकतालाई चाहिँ नछोड है भन्ने किसिमको एउटा स्कुलिङ पनि, एउटा त्यो पनि मेसेज पनि गएको जस्तो लाग्दैन मलाई। अनि अर्को कुरा अब तिनवटा बुँदामा भन्नु भने भएर अर्को चाहिँ नै अब फाइनेन्सियल पार्ट पनि कलाकार त्यति ढुक्कसँग कम्पनीहरूबाट फाइदा पाइरहेछन् जस्तो लाग्दैन मलाई।
सो रेकग्निसन, स्कुलिङ र फाइनेन्सको कुरा आयो। यो नेपाली म्युजिक इन्डस्ट्रीका जो स्टेक होल्डर्सहरू छन्, यहाँ पनि एउटा स्टेक होल्डर्स हुनुहुन्छ करेन्ट नेपाली म्युजिक इन्डस्ट्रीकै, अन्य थुप्रै स्टेक होल्डर्सहरू छन् आजको दिनका सिङ्गर्स, कम्पोजर्स, लिरिसिस्टहरू। What are they doing wrong? Nepali music इन्डस्ट्रीको part जो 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 यी विभिन्न विधाका जो व्यक्तिहरू हुनुहुन्छ, जो सङ्गीतमा लाग्नु भएको छ वर्षदेखि, उहाँहरूले चाहिँ के गलत गरिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? के गलत गरिराख्नु भएको छ? Should they work on something?
मलाई गलत गरिहालेको भनेर भन्नलाई त, दोष लगाउनलाई त मन लागेन, तर के भनेदेखि सिरियसली चाहिँ कसैले पनि यो क्षेत्रलाई यो हाम्रो अब अघिल्लो जेनेरेसनमा पुग्दाखेरि अहिले भइरहेका चिज छन् त्यसलाई अझ राम्रोसँग अगाडि बढाउनुपर्छ भनेर चाहिँ सिरियसली कसैले पनि प्लान एन्ड प्रोग्राम चाहिँ केही बनाए जस्तो चाहिँ मलाई लाग्दैन।
Do you listen to आजको नेपाली म्युजिक इन्डस्ट्रीका यी भर्खरका युवाहरूका गीत सङ्गीत सुन्नुहुन्छ तपाईँ? रिगार्डलेस अफ the genre, तपाईँको जनरभन्दा धेरै फरक होला, whether that be Yamabuddha, late Yamabuddha rap हुनसक्छ त्यो, अथवा people like Rohit John Chhetri जो 970 फेडीको भोकलिस्ट हुनुहुन्छ अहिले। Do you listen to these young guys' songs and what do you feel about their songs?
मलाई असाध्यै मनपर्छ। नयाँ भाइ बहिनीहरू असाध्यै पोटेन्सियल भएको सम्भावनाहरू बोकेका भाइ बहिनीहरू आएका छन् अहिले यो क्षेत्रमा र त्यसले मलाई उत्साह पनि बढाउँछ। नयाँ नयाँ प्रयोग पनि भइरहेछन्। त्यसो भन्दाखेरि सम्पूर्ण जो जति पनि नयाँ आएका छन् सबैले राम्रो गरिरहेछन् भन्न खोजेको पनि होइन, तर के भनेदेखि सम्भावना भएका भाइ बहिनीहरू प्रशस्त यो क्षेत्रमा लागेका छन् र म सुन्छु पनि र राम्रो पनि लाग्छ।
एउटा कुरा चाहिँ कम्प्लेन गर्नु पर्दाखेरि के भनेदेखि आजभोलि रेडियोमा बज्ने चिजहरूमा कसैको नाम र सङ्गीत कसको कसले गाएको भनेर भनिँदैन कि। त्यसले गर्दा के हुन्छ भने मिठो लाग्छ कुनै चिज, कसले गाएर चाहिँ यो भनेर भन्दै त्यो नामै थाहा भएन, भोलिपल्ट फेरि कसैले बजायो भने मात्र सुन्यो भने मात्र ए अँ अस्ति सुनेको गीत राम्रो।
Right.
त्यो I can't again ask for the same song के।
Do you still listen to radio a lot?
Radio सुनिन्छ, प्रायः सुनिन्छ रेडियोहरू।
कस्तो देख्नुहुन्छ नेपाली साङ्गीतिक जगत अथवा क्षेत्रको भविष्य चाहिँ?
म त राम्रो देख्छु, उत्साहवर्धकै देख्छु। किनभनेदेखि मैले अघि एउटा कुरा निवेदन गरेँ, समय भनेको के भनेदेखि परिवर्तन खोज्छ समयले। टेस्ट परिवर्तन भएको छ अहिले, नयाँ जेनेरेसनको सोच परिवर्तन भएको छ, उनीहरूको टेस्ट अनुसारको सबै क्षेत्रमा जुन क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले त्यो दिन सक्नुपर्छ श्रोतालाई चित्त बुझाउनलाई, दर्शकलाई चित्त बुझाउनलाई। त्यस कारणले नयाँ नयाँ प्रयोग पनि भइरहेछन्, तर त्यो नयाँ प्रयोगको नाममा त्यो कपी पेस्ट गर्ने काम, मेलोडीलाई अब कतिपय ठाउँमा सुनिन्छ साउथका गीतहरू चाहिँ आइरहेछन् भनेर, अब के अरे मलेसियाका गीतहरू आइरहेछन्, साउदी अरेबियाका मेलोडिजहरू आइरहेछन् भनेर सुनिन्छ।
त्यो प्लेजरिजम चाहिँ अगेन्स्टमा हुनुहुन्छ तपाईँ?
त्यो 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 चाहिँ हुनु भएन, मलाई चाहिँ त्यो लाग्छ। अर्थात् अदरवाइज नेपाली साङ्गीतिक क्षेत्रले जुन किसिमको एउटा अगाडि बढ्ने एउटा ट्रेन्ड लिएको छ, it's good, I am very happy to know this.
Responsibility चाहिँ के त? यहाँ जस्ता अग्रज गायक, अग्रज सङ्गीतकारहरूको रेस्पोन्सिबिलिटी के अबको नेपाली म्युजिक इन्डस्ट्रीलाई सेप गर्नलाई र अहिलेको नयाँ युथ्स होइन, म युथ्स अथवा नयाँ गायक गायिका जो भर्खर बेबी स्टेप्स चाल्दै हुनुहुन्छ अथवा 2-4 वर्ष बिताइसक्नु भएको छ, यो जुगलबन्दीको आवश्यकता छ कि छैन? यो अडल्ट र युथको पार्टनरसिप फोस्टर गर्नुपर्छ कि पर्दैन एउटा त नेपाली म्युजिक इन्डस्ट्रीको भविष्य अझ उज्जवल बनाउनलाई? अझ क्याटेगोरिकली कुरा गर्दाखेरि के रेस्पोन्सिबिलिटिज सिनियर्सको र के रेस्पोन्सिबिलिटिज युथ्सको?
अब सिनियरले बाटो बिराएन भनेदेखि, बाटो बिराएर हिँडेन भने र गाइड गर्न सक्यो भनेदेखि नयाँ आउने जेनेरेसनले पनि बाटो तय गर्न सजिलो हुन्छ। त्यो अर्थमा हामीहरूको रेस्पोन्सिबिलिटी भनेको सही मार्गनिर्देशन गर्न सक्ने र आफूले बाटो नबिराइदिने हो। र खास ठाउँमा जुन ठाउँमा हुनुहुन्छ यो पोलिसी वाइज केही गर्न सक्ने उहाँहरूले चाहिँ नि एउटा केही न केही नयाँ आउने साङ्गीतिक क्षेत्रमा लाग्ने युवाहरूको लागि एउटा पोलिसी जस्तो केही चाहिँ बनाउनु जरुरी छ, जो अब यो सङ्गठित रूपमा कुनै एउटा संस्थासँग आबद्ध भएर अगाडि बढ्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रको लागि।
Well, we're in conversation with the legendary Deepak Kharel. I mean, of course, you're watching him live right now on Wah Wah Namaste TV show. But if you want to hear him sing live and watch him perform, then we've got just the platform for you. Happening this Saturday at Yak and Yeti. It starts sharply 6:30 p.m. That's not Nepali time, that's English time, I know. And it's titled Royal Treasure Weekend Classics. It's the organizers, Manish Shrestha, who is one of the organizers from Weekend Classics, and Manoj Kumar KC, who is also a guest guitarist that day. He'll be performing with Deepak Kharel Dai himself, and he's also one of the co-organizers. They both are going to grace us with their presence as well. On the other side of this break that I'm about to take, we'll play the Moment of Truth segment with Deepak Kharel. So don't go anywhere. We'll be right back. Yes, welcome back after that short commercial break. You're still watching Wah Wah Namaste TV show. We've got the legendary Deepak Kharel here with us live in the studios. Of course, Deepak Kharel live in concert in association with Kathmandu Jazz Conservatory is happening this Saturday. It's the first edition of the Royal Treasure Weekend Classics happening at Yak and Yeti, 6:30 p.m. onwards sharp. So if you want to be there, make sure that you have your reservations. I'm going to play now the Moment of Truth segment with Deepak Kharel. दाइ, हाम्रो एउटा सेगमेन्ट छ जहाँ चाहिँ हामी एकदम सिधा क्वेसन सोध्छौँ र एकदम सटिक र तपाईँले अलिक छिटो चाहिँ उत्तर दिइदिनुहुन्छ भने हाम्रो अपेक्षा।
हजुर, म प्रयास गर्छु।
So then we've got the consent of the legendary man himself. We're going to begin the Moment of Truth with Mr. Deepak Kharel. Alright, Deepak Dai, पहिलो प्रश्न, अहिलेको म्युजिक इन्डस्ट्रीमा काम गर्दाखेरि रमाइलो लाग्छ तपाईँलाई कि पहिलाको म्युजिक इन्डस्ट्रीकोमा काम गर्दाखेरि रमाइलो?
दुइटै कुरा हो। पहिलाकोमा रमाइलो कसरी कुन मानेमा लाग्थ्यो भनेदेखि त्यो चाहिँ एभ्रिथिङ वाज म्यानुअल, सम्पूर्ण कुरामा एउटा पर्सनल एउटा टच हुन्थ्यो, पर्सनल एउटा इफोर्ट हुन्थ्यो भने अहिले प्रविधिले बडा सहयोग गरेको छ, सजिलो छ। त्यस कारणले अहिलेकोमा गर्दा पनि मजा आउँछ, पहिलाको मजा बेग्लै।
तपाईँको यस्टर इयर्सको सबैभन्दा मिल्ने साथी नेपाली म्युजिक इन्डस्ट्रीबाट को?
मेरो सबैभन्दा मिल्ने साथी भने त साङ्गीतिक सहयात्राको लागि शम्भुजित नै हुन्, अनि अर्को चाहिने लिरिसिस्टमा राजेन्द्र रिजाल, त्यसपछि अहिलेको बेलाको यस्टर इयर्स नै भने पनि दीपक जङ्गमजी मेरो साह्रै अभिन्न मित्रको रूपमा लिन्छु।
राइट। दीपक खरेलले नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदान बापत जुन किसिमको मान सम्मान, कदर या अवार्ड्स पाउनु पर्ने थियो त्यो पाउनु भएको छैन, ठिक कि बेठिक?
वास्तवमा मैले यो विषयमा सोचेकै रहन्छु जस्तो लाग्छ, किनभनेदेखि म आफै पनि मान सम्मान पुरस्कृत हुनुपर्छ भनेर मैले सायद एक्सपेक्ट नगरेर होला, I don't feel it even. त्यस कारणले खोइ मैले पाएको छ कि छैन। मेरो सम्मान भनेको चाहिँ नि मैले अघि नै एउटा सिलसिलामा निवेदन गरिसकेँ, श्रोता र दर्शकको जुन न्यानोपन छ, जुन माया छ,
केही गुनासोहरू छन् तपाईँको नेपाली म्युजिक इन्डस्ट्रीबाट?
छैन, मैले त्यस्तो गुनासो राख्नुपर्ने परिस्थिति देख्दिनँ।
तपाईँको गायकीको बारेमा तपाईँले पाउनु भएको वर्स्ट कमेन्ट सुनाइदिनुहोस् ल।
वर्स्ट कमेन्ट बडा दुःखका साथ भन्नुपर्छ, मैले गायन क्षेत्रमा मेरो आफ्नो गायकको विषयमा वर्स्ट कमेन्ट सुन्न पाएकै छैन।
Oh wow.
यो साँच्चीकै सत्य कुरा हो।
What gift did you give to your wife on Valentine's Day? भाउजूलाई के दिनुभयो भ्यालेन्टाइन्स डेको दिनमा?
अब सत्य भन्नुपर्दाखेरि मैले दिएँ एउटा गुलाब, तर अब भित्र मनमा चाहिँ के पनि लाग्छ भने यो भ्यालेन्टाइन्स डे पनि हामी कहाँ इम्पोर्टेड एउटा Culture पनि हो, हाम्रो नेपालीको सानोदेखिको देखेर आएको गरेर आएको चिज पनि होइन, तर तैपनि गर्ने चलन भनेपछि ठिकै छ त, रमाइलो हुन्छ भनेपछि मैले पनि गुलाब दिएँ।
Right.
She was very happy.
Wow. Who was your greatest inspirations growing up that drove you to become a singer?
पहिला त मेरो प्यारेन्ट्स नै हो, किनभनेदेखि उहाँहरूले उत्साह नदिए भए अथवा हेरेस गरे भएदेखि सायद म सङ्गीत क्षेत्रमा लाग्दैन थिएँ होला। पछिबाट आएर आफ्नो जीवनसाथीले पनि साथ दिएको भएर I was able to keep it on.
So you're blessed with a support system.
हजुर
सरकारी जागिरे तपाईँ, have you ever been pulled by a cop? तपाईँलाई प्रहरीले रोकेर केही काम कारबाही अगाडि बढाएको कुनै किस्सा छ?
छ। यो चाहिँ नि कलेजमा पढ्दाखेरिको हो, यो धेरै पुरानो कुरा हो। छोटकरीमा भन्नुपर्दाखेरि सिक्किमको त्यो बेलामा सिक्किमलाई मिलाउने, भारतसँग मिलाउने उसको सिलसिलामा कलेज बन्द थियो। कलेज बिकम पढ्दै थिएँ सायद, कलेज बन्द थियो। कलेज बन्द भएर अब एकछिन घरमा के भन्यो भनेदेखि त्यहाँ कलेज त बन्द छ, बाहिर हो हल्ला गर्छ, एकछिन हेरेर आउँछ है भनेर मैले आफ्नो आमालाई भनेर बाहिर निक्लेको थिएँ। पुलिसले यो कलेज देखेर ल यो पनि आयो, यो पनि यही भित्रको भनेर झ्याप्पै समातेर भ्यानमा हालेर लिएर गएको छ मलाई। अनि रातभरि राखेँ। अनि यो त फेरि नेतागिरी गर्ने मान्छे त होइन रहेछ भने, भर्खर कलिलो केटा थिएँ, अनि नेतागिरी गर्ने मान्छे त होइन रहेछ यो भनेर भोलिपल्ट चाहिँ मलाई थिएन।
तपाईँको गायन सुरु भइसकेको थियो कि थिएन? थिएन। Now you're in government service, होइन? Did you ever lie to your office to not have to go to work? काममा नजानको लागि झुटो बोल्नु भएको छ? How often did you do that and what sort of lies?
हानिकारक होइन, तर झुट कहिलेकाहीँ त बोल्नुपर्ने आवश्यकता पनि पर्थ्यो।
जस्तै के किसिमको, म बिरामी छु, this that.
त्यही अब जस्तो भनौँ न, कहिलेकाहीँ गीतको रेकर्डिङ नै पऱ्यो भनेदेखि पनि भन्नुपर्ने हुन्थ्यो भनेदेखि कहिलेकाहीँ साँच्चीकै जान मन नलाएर अफिस जानलाई साह्रै नै अल्छी लागेर पनि हुनसक्छ, राति लेट नाइट भएर पनि हुनसक्छ होइन। त्यो बेलामा मलाई सन्चो भएन भनेर चाहिँ नगएका छन्, तर it was very much harmless.
Right. Best compliment you've ever received?
Best compliment सम्झँदाखेरि त अब कम्प्लिमेन्ट्सहरू त धेरै पाइयो होला होइन, बेस्ट कम्प्लिमेन्ट्स भनेर छान्न बडो मुस्किल पर्यो। मैले वास्तवमा साङ्गीतिक क्षेत्रकै कुरा गर्ने हो भनेदेखि राम्रो गीतहरू गाएपछि मेरो घरमा चाहिँ नै I used to get a very good compliments.
Wow. What sort of questions do you hate to answer in an interview? अन्तर्वार्तामा तपाईँलाई अलिक कुन प्रकारको क्वेसन्सहरू चाहिँ एन्सर गर्न तपाईँलाई मन पर्दैन? यस्ता किसिमका हो?
हजुर, जस्तो अब जनरल क्वेसन्सहरू हुन्छ नि, जस्तो आज हाम्रो कुराकानी कति एकदम स्तरीय हिसाबको भएको छ जस्तो लाग्छ मलाई। प्रायः जसो क्वेसन्सहरू अब त्यही धेरै साधारण हजारौँचोटि सोधिसकेका प्रश्नहरू सोध्यो भनेदेखि अलिकति दिक्क लाग्छ। अनि अर्को कुरा त्यही नै हो, खासै त्यस्तो छैन।
पर्टिकुलर छैन।
If you could have only one meal for the rest of your life, जिन्दगीभर तपाईँले एउटा मात्र खाना खान पाउनुभयो अबदेखि भने चाहिँ के खाना खानुहुन्थ्यो, के रोज्नुहुन्थ्यो तपाईँ?
I would prefer Nepali खाना।
दाल भात तरकारी।
एकदमै।
The website you visit the most?
वेबसाइटमा मैले हेर्ने भनेको अब एकताका त nepaljapan.com पनि खुब हेरिन्थ्यो न्युजको लागि भनेर। त्यस्तो अब अहिले त के भन्नु, फेसबुक हेरिन्छ होइन। वेबसाइटहरूमा भनौँ भन्दाखेरि आवश्यक पऱ्यो भने कुनै पनि वेबसाइटमा गइन्छ, तर पर्टिकुलर एउटै वेबसाइटमा जाने त्यस्तो छैन।
खोजिराख्ने छैन। What is the longest you've gone without sleep? सुत्दै नसुतिकन तपाईँ कति दिनसम्म अथवा कति घन्टासम्म लगातार जानुभएको छ अनि याद छ तपाईँलाई किन? Do you remember why?
रातभरि नसुतेको त होला, त्यस्तो लामो 2-3 दिनसम्म नसुते याद छैन। रातभरि नसुत्दा धेरै छ, तर त्यो चाहिँ नि कुनै कारणले भन्दाखेरि पनि अब पहिला आउटिङ गरिन्थ्यो, अब रातभरि कार्यक्रममा बसेपछि त बिहान 6 बजीसम्म झमक्कै उज्यालो भएपछि मात्र घर फर्किने बेलामा त्यो रातभरि नसुते भने त्यही नै हो सम्झना भएसम्म।
Your worst habit?
अलिकति कम बोल्ने र अलिकति चाँडै रिसाउन खोज्ने पनि हो कि जस्तो लाग्छ मलाई। त्यो जुनमाथि मैले धेरै प्रयास पनि गरिसकेँ र धेरै ऊ पनि पाइसकेको छु, अहिले त त्यसमाथि सफलता पाइ पनि सकेको छु। पहिला चाहिँ त्यसो भन्थ्यो अलिक झनक्क रिसाउने, तर not for long.
Right.
तर झनक्क रिसाउनु चाहिँ अलिकति त्यो चाहिँ मेरो आफ्नो नराम्रो बानीमा गन्छु।
But you worked on that.
हजुर।
Describe yourself in 3 words. तीन शब्दमा आफूलाई डिस्क्राइब गरिदिनुहोस्।
एउटा त सिम्पल, अर्को चाहिने मिलनसार, अब आफ्नो आफैले के भन्नु प्रशंसा गरे जस्तो नै होला, मिलनसार पनि ठान्छु म आफूलाई, अलिक soft spoken।
Right. Who according to you was the best dressed singer back in the days? सबभन्दा राम्रो लुगा लाउने त्यो ताका चाहिँ कुन चाहिँ सिङ्गर हुनुहुन्थ्यो?
अब आफ्नै देशको कि आफ्नै देशको भनौँ भन्दाखेरि राम्रो लुगा लाउने ड्रेसअप गर्ने सिङ्गरमा त अब भनौँ न एउटा लेजेन्डरी सिङ्गरमा नारायण दाईको नाम लिँदा हुन्छ।
आफ्नै देशको।
उहाँ he always used to be in tip top position.
Tip top. Wow.
Yeah,
If someone had to write a song about your life, तपाईँको जिन्दगीको बारेमा कसैले गीत लेख्नु पर्यो भने त्यो गीतको टाइटल के हुन्थ्यो?
very good, very interesting. मेरो विषयमा कसैले गीत लेख्ने कसले सोच्ला र मेरो विषयमा गीत लेख्नलाई, तैपनि सोचिहाल्यो भनेदेखि
मनोज दाई, मनोज दाईले 1974 AD।
मनोजलाई सोध्नु पऱ्यो।
के हुन्थ्यो होला टाइटल?
भाइले गीत लेखिहाल्यो के सोचेर के लेख्ला दीपक दाई भनेर उसले त बनाइहाल्छ, मनोजले तुरुन्तै बनाइहाल्थ्यो। म त्यति प्रेजेन्स अफ माइन्ड भएन अहिले मलाई।
How naughty were you as a child? Tell me about the worst punishment you received as a child.
अब चाइल्डहुडमा त अलिकति नटी नै थिएँ जस्तो लाग्छ मलाई। एकचोटि मलाई हात बाँधेर करिब 4-5 वर्षको उमेरमा मेरो आमाले कुटेको मलाई सम्झना आउँछ।
तपाईँको favorite Nepali singer at present?
At present Nepali सिङ्गरमा favourite male or female?
Anyone, male or female कै बिचमै पनि एउटा चाहिँ तपाईँलाई को मनपर्छ?
मलाई यो उसको स्वर राम्रो लाग्छ, सुगमको।
Sugam Pokharel.
सुगमको स्वर राम्रो लाग्छ मलाई।
If you could wish for anything that would come true, what would you wish for?
नेपालमा शान्ति सुव्यवस्था।
Well, I think you did a tremendous job, Deepak Dai. Thank you so much for cooperating. I think with that, we've come to the end of the Moment of Truth segment with Deepak Kharel. All right, on that note, I think it's time now for another short commercial break here on Huawei Namaste TV show. But on the other side of the break, we'll be joined by, of course, the lead guitarist of 1974 AD and also the co-organizer for the Royal Treasure Weekend Classics that's happening this Saturday at Yak and Yeti, where you can see Deepak Kharel perform live in concert. And also the main organizer for this event, Mr. Manish Shrestha, will be joining us as well. So stick around, we'll be right back.
Yes, welcome back after that short commercial break. We're still in conversation with legendary Deepak Kharel, who is here at the studios. And just a reminder of why we're all present here. It's to support a cause, and that's happening this Saturday. It's an event that goes by the name of Royal Treasure Weekend Classics. You can see Deepak Kharel perform live in concert at Yak and Yeti, which starts 6:30. So if you want to be there, make your reservations now. To discuss and tell us more about this event, we're going to invite two special guests, starting with Mr. Manish Shrestha, who is one of the organizers for the Weekend Classics happening this Saturday at Yak and Yeti. So without any delays, if I could please invite Mr. Manish Shrestha, who is the main organizer of the Weekend Classics event. Well, Manish Dai, welcome to the show. And joining him will be our very loved and a character who's appeared here for three, I think this is going to be his third time. Two times he's already appeared in the show. One of our most loved members from the Nepali music industry, a very dear brother to me, Mr. Manoj Kumar KC, who is the lead guitarist of 1974 AD and also one of the co-organizers for the Weekend Classics. Manoj Dai, welcome to the show, Dai.
Oh, thank you very much.
My God, always dressed smart, always, always here to give us a tough time.
Hat trick. Hello, sir.
Please.
All right. Hello, sir.
So, you guys know each other?
How do you do?
दुईजना चिन्नुहुन्छ एकअर्कालाई?
अँ, मैले भर्खर भेटेको।
है, भर्खर भेट्नु। So, I mean, I have very little time remaining, so I'll start straight away.
Oh, yeah, I know.
बताउनुहोस् मनिष दाई, what's Weekend Classics? What's the entire concept? And how are you expecting Deepak Kharel live in concert to be?
Weekend Classics चाहिँ खास यो हाम्रो मनोजसँग बस्दा बस्दै गफ गर्दा गर्दै निस्केको कन्सेप्ट हो, होइन?
Right.
मसँग गफ गऱ्यो भने आउँछ।
गफ चाहिँ फेरि मनोजसँग बस्दाखेरि धेरै कुराहरू आउँछ।
Right.
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले खास पुरानो म्युजिकलाई नयाँ तरिकाले, स्पेसली ज्याजियर वेमा प्रेजेन्ट गर्दा कस्तो हुन्छ भनेर हामीले खास विचार, मतलब यो यसलाई सोच्दाखेरि अब अहिले त्यसमा चाहिँ फेरि अब दिपक दाईको चाहिँ कस्तो थियो भन्दाखेरि ग्याप अलिकति बढी भइरहेको, अनि त्यो हिसाबले चाहिँ हामीले दिपक दाईसँग सुरु गरौँ भनेर चाहिँ गरेको हो यो कन्सेप्ट चाहिँ, होइन? सायद अब अहिले हामीले प्र्याक्टिसमा छौँ, भोलि हाम्रो लास्ट ग्रान्ड रिहर्सल हो। राम्रै सुनिरहेछ, राम्रै हुन्छ होला। And I hope that audience will like it too.
Manoj Dai, म हुन्छ नि,
Oh.
you're performing with young guys, होइन? अहिले Rohit, Prajwal, and the entire band is very young. It's brought the average age of the band down to what, 24, 25 होला, होइन?
Wow.
नत्र भने it was about 48, 50 थियो होला त। It was a joke, by the way.
Yeah.
तर how different is this going to be for you? Performing with Deepak Dai, of course, as a guest guitarist and being one of the co-organizers of this event, what are you looking forward to?
In fact, it is not my idea to perform with the band अहिलेको यो सेटमा, तर मलाई जहिले पनि my love for Nepali classic tunes त्यो जहिले पनि छँदै नै छ। हामी इनफ्याक्ट हामी we been friends for यस्तै अहिले उहाँलाई भेटेको, मनिषजीलाई भेटेको धेरै त भएको छैन, 2-3 इयर्स भयो, होइन?
Right.
So programme गर्ने आइडिया जहिले पनि भइरहेको थियो। सो यसपालि चाहिँ गर्ने नै भनेपछि सो हामी we're thinking and looking for singers, हामी कसको चाहिँ गीत गर्न सक्छौँ भने अब पहिला सुरुमा गर्दाखेरि चाहिँ हामीले त्यही पुरानै म्युजिक स्टाइललाई सोचिरहेको थियौँ। अनि मैले एकैचोटि कहाँबाट दिपक सरको नम्बर भेटेँ, अनिखेरि खोजेर भेट्ने बित्तिकै म सिधै उहाँलाई कल गरेर उहाँको घरमा जाँदाखेरि मलाई बाटोमा नै दिमागमा आयो कि अनि ओके, म यो कन्सर्ट चाहिँ गर्छु, तर यो म्युजिक चाहिँ नै अलिकति डिफ्रेन्ट स्टाइलले यसलाई रिअरेन्ज गरेर प्रेजेन्ट गर्नु पर्ला भनेर सोचेर so I started thinking that concept. त्यो त्यति नै बेला आएपछि अनिखेरि मैले उहाँलाई घरमा भेटेर त्यो एक्सप्लेन गर्ने बित्तिकै यति राम्रो छिटो उहाँले एक्सेप्ट गर्नुभयो कि म एकछिन त छक्कै परेँ खासमा। ओ my God, मैले त के सोचेर गएको थिएँ, उहाँलाई त्यो आइडिया मन नपर्ला फेरि, होइन? जुन चाहिँ पुरानो सिङ्गर्सहरू जो आफ्नो प्याटर्न्सबाट हटेर नयाँ प्याटर्नमा अडप्ट गर्नलाई गाह्रो हुन्छ होला भनेर सोचिरहेको थिएँ मैले, तर उहाँले एकदम छिटो त्यसलाई स्वीकार्नु पनि भयो अनि हामी एकदम खुसी भयो। त्यसपछि म तुरन्तै फर्केर आएपछि in fact I started gathering musicians, अनि हाम्रो म यो काठमाडौँ ज्याज कन्जर्भेटरीमा पनि इन्भल्भ छु।
Right.
So I gather a group of musicians, जसमा चाहिँ नि हाम्रो रजत राई, he is the music coordinator of Kathmandu Jazz Conservatory. मैले रजतलाई सबै गीत दिएर so now I want a different harmony for this songs.
Right.
Like मलाई एकदम ज्याज भनेर यो गीत, any classic tunes can be, कुनै पनि ट्युनलाई हामीले जुनै पनि फर्ममा हामीले मोडिफाई गर्न सक्छौँ। सो यो सबै गीतहरूलाई चाहिँ हामीले 12-14वटा गीत छानेछौँ अहिले। सो त्यसलाई चाहिँ नि त्यसको हार्मोनी सबै चेन्ज गरेर यसलाई अलिकति ज्याज स्टाइलमा हामीले चाहिँ गर्नु पऱ्यो भनेर। त्यो गर्दाखेरि चाहिँ के पनि हुन्छ जस्तो लाग्यो भने म चाहिँ खासमा in fact I'm not a huge fan of remixes, तर I'm a very very big fan र मेरो ठुलो इन्ट्रेस्ट चाहिँ जहिले पनि पुरानो गीतहरूलाई चाहिँ नयाँ स्टाइलमा रिअरेन्ज गर्ने। जस्तै अहिले धेरै वर्षपछि अब यो सोच आयो र यसरी काम गर्न पायो, मलाई एकदम खुसी पनि लागिरहेको छ एउटा। तर इनफ्याक्ट मेरो क्लासिक ट्युन्सहरूमा चाहिँ पहिला हामीले 1974 AD पनि एज लाइक you know हामी कहिले पनि यो पुरानो हाम्रो नेपाली आधुनिक गीत हो कि मोडर्न म्युजिक भनेको त हाम्रो आफ्नो यो के भन्ने यो ट्रेजर हो खासमा, होइन, यो ट्रेजर हो, यसलाई हामीले जहिले पनि बचाइराख्नुपर्छ भन्ने थियो।
Right.
हामीले पहिला पनि दिप श्रेष्ठसँग हाम्रो दाइसँग पनि काम गरेको थियौँ हामीले। सो which was अब त्यति बेलादेखि नै मलाई जहिले नै पहिलादेखि नै यो मौका खोजिराखेकै हुन्थेँ मैले।
So this is going to be an experiment sort of for everybody.
Exactly.
And perhaps Deepak Kharel दाईलाई जुन किसिमले हामीले सुन्दै आइरहेका छौँ त देख्दै आइरहेका छौँ पर्फर्मेन्सेसमा, त्योभन्दा अलिकति पृथक र अलिकति फरक हुनेछ यो चाहिँ।
Yeah, definitely this is going be completely a different experience. अहिले जुन प्रकारले न्युज पेपरमा हामीले फेसबुकमा एड्सहरू दिइरहेछौँ होइन, हाम्रो पब्लिसिटी भइरहेछ, त्यसले गर्दाखेरि मान्छेलाई स्टिल मेबी उहाँहरूले चाहिँ पुरानै म्युजिक ट्रेन्डमा आइरहेछ कि भन्ने जस्तो लाग्ला। तर इनफ्याक्ट उहाँको म्युजिकलाई सिम्पल वेमा भन्दाखेरि maybe Norah Jones kind of music त्यस्तो खालको सुनिन आउँछ कि भन्ने चाहिँ नि हो। भेरी स्मुथ ज्याज खासमा।
What's the response been like? हुन्छ नि, you've been, I think हुन्छ नि, पत्र पत्रिकाहरूमा छाएको छ यो this concert specifically. It's all over Facebook. Everybody's talking about it. What do they tell you? How are they looking forward to it, the audience?
अडियन्सको पर्सपेक्टिभबाट कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जुन दिनदेखि हामीले 3 दिन भयो हामीले टिकट सेलको लागि हामीले जब सुरु गऱ्यो, I got call सुरुमै फर्स्ट डे नै 6 जना मान्छेले कल गर्नुभयो कि मलाई त यस्तो छ नि एक आँखाबाट एकदम आँसु आए जस्तो भयो कि हुन्छ नि, अब अचम्म लाग्यो होइन, अब यस्तो हुँदो रहेछ भनेर।
Right.
अब त्यसले गर्दाखेरि हामी एकदम एक्साइटेड छौँ, खास एकदमै राम्रो रेस्पोन्स छ। त्यसमाथि फेरि दाईको फ्यान सर्कल एकदमै तपाईँको अब भनौँ न डिसेन्ट, अनि उहाँहरूले जुन किसिमले हाम्रो रेस्पोन्स गरिराख्नु छ एकदमै राम्रो छ।
Right.
तपाईँको
Do you encourage हुन्छ नि म people from Deepak Kharel's generation to be a part of this concert, or are you also encouraging youths to be I mean, a part of this sort of a concert?
यो कन्सर्ट चाहिँ खास हामीले त्यो मिक्स नै छ हामीले गरिरहेको, किन भन्दाखेरि दिपक दाई एउटा भयो, अनि The Manoj बाहेक, मनोज त अलिक जेठै छ होइन, तर मनोज
Right. Right. 50s, early 50s.
बाहेक अरू भाइहरू दिपक दाईको अलमोस्ट हाफ भनेर पछि दिपक दाईले धेरै उमेरको भन्नु खोजेको त होइन मैले, तर सानो सानो भाइहरू जसले चाहिँ हामीले खास मिक्स हामी फ्युजन छ त्यसमा चाहिँ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो अडियन्स पनि हामीले जस्तो तपाईँको सबै एकदम मनोजको एजको भन्दा अथवा माथिको त होइन, अलिकति मुनिकोहरू पनि हामी टार्गेट गरिरहेको छ र ए डेफिनेटली यो
Right. Right. हामीहरू पनि आउनु पाए, तपाईँ हामी जस्ता पनि होइन? दिपक दाई, are you looking forward to this? हुन्छ नि, this is quite a new concept होइन? अफकोर्स दिपक दाईको आफ्नै एउटा प्याटर्न छ र ती सबै गीतहरू जुन हामीले सुनेका छौँ त्यसले यस्तो एउटा प्रगाढ छाप छोडेको छ मस्तिष्कमा कि म perhaps we will hesitate a little bit if there's a different outcome. तर I mean, Manoj Dai, like he said, this is going to be experimental and this is going to be unique.
Yeah.
So are you looking forward to this concert?
Of course I am looking forward very eagerly. एउटा कुरा यसमा भन्न छुटाउनु नहुने कुरो के छ भनेदेखि जुन अहिले मनोज भाइले भन्नुभयो, जुन किसिमको मेलोडी श्रोताले दर्शकले स्वीकार गरिसक्नु भएको छ, त्यो मेलोडीमा कतै पनि कम्प्रोमाइज छैन र कतै पनि ट्विस्ट पनि छैन।
Right.
It is just like what it was.
Right.
त्यस कारणले गर्दाखेरि कसैले श्रोताले दर्शकले कम्प्लेन गर्न सक्ने ठाउँ हुँदैन। Only the style is different, it is going to be presented in a jazzier way, that's the only thing.
Right.
हजुर।
अलिकति रिदम फरक होला, स्टाइल फरक होला। पहिला आनन्दसँग बसेर चाहिँ नि गाउन सकिने चिजलाई अहिले रिदम अलि बिट दिएर अलिक सेकी वेमा गीत गाउनु पर्ला।
So the first layer of the music is same, and then there are going to be additional layers of other instruments.
Yeah. The vocal lines are same.
Almost that.
उहाँलाई गाउनलाई कुनै अप्ठ्यारो नगरी बनाएको छौँ र यो सबै we are really excited.
Was it challenging?
In fact yeah, पहिला सुरुमा मलाई चाहिँ के भएको थियो भने when I हामीले यो कन्सर्ट अर्गनाइज गर्ने बेलामा यस्तो गर्ने भनेर कन्सेप्ट बनाएपछि इनफ्याक्ट मेरो ब्यान्डको टुर भइराखेको थियो होइन।
Was it difficult? Right.
So पछि मैले एरेन्जमेन्ट हेर्दै गएपछि अनि मलाई आफैलाई पनि there are new harmonies and lot of things coming up. अनि मलाई चाहिँ जे नयाँ कुरा सिक्न मन लाग्यो भनेदेखि मलाई चाहिँ फेरि अब म I always jump into it होइन।
Right.
अनि त्यसले गर्दाखेरि मलाई पनि please send me the chord sheets भनेर फेरि I started learning the chord sheets again. अनि so I join the band also.
सो त्यसले गर्दा म पनि एज अ गेस्ट गिटारिस्ट, बरु यसमा लिड सिड बजाउनु नपर्ला।
सो होइन, हामीले म सो तपाईँले त्यो इभेन्टमा चाहिँ सारङ्गी बजाउँदै हुनुहुन्छ?
म यसमा सारङ्गी बजाउँछु, होइन?
ऊ चाहिँ सारङ्गी बजाउँछ।
Right?
Sarangi player.
Another thing perhaps you should be looking forward to. All right, I've got three mugs here.
That's why he is guest guitarist there.
Right. I know. I've got three mugs here for our co-sponsors. Tokla Tea would feel honored actually if all of you signed it.
त्यसले टोक्ला नि फेरि हामीलाई।
टोक्दैन दाइ, यसको दाँत काट्दैछ दाइ, मैले निकाल्दैछु।
टोक्दैन?
So you want me to sign?
If Deepak, we could start with Deepak Kharel Dai and then move on. There you go.
This is Chia with Suraj.
This is chia with. There's no chia in this अहिले दाइ, पोकिन्छ भनेर होइन?
ए ल।
But well, there you go. So if you could sign here, Manoj Dai, I'll give you this another cup and
Separate. ल लिनुहोस् न, मेरो ठुलो दाइ मेरो अङ्कल हो।
Thank you, Deepak Dai. So this is the cup.
दाइ, तपाईँ मभन्दा जेठो हो नि तपाईँ।
अङ्कल लिनुहोस् न। अनि म तपाईँ त्यस्तो नगर्नु।
Deepak Dai, if you could just pass this around.
ए हस्, thank you.
कान्छाबाट सुरु भएछ कि जेठोबाट हो भने यसलाई। But I mean, this is going to be an incredible concert. म पनि like I could have been a little skeptic about this, and I'm a very hard rock fan खालको, because rock musicians अथवा music चाहिँ मलाई मनपर्छ. But I mean, like Manoj, I told Manoj that I'm going to be there, of course, because एउटा त we've got to respect the originality of the Nepali music industry, which does not stem from right now. It stems from years ago. अनि अर्को त म the new flavor that you were trying to mix with it or sort of rejuvenate the old songs, I think that's a blessing in itself, right?
Exactly, त्यही नै हो खास चाहिँ।
So any last words for our audience? Manoj Dai, Manish Dai?
Yeah, I will definitely छिटो छिटो भनिहाल्छु because you might have to, time.
Rap style मा दाइ.
Yeah, rap style. So concert, in fact, हाम्रो नेपाली आधुनिक म्युजिक जुन स्ट्यान्डमा छ, जहाँ छ, मैले अघि भनेको जस्तो that's our treasure. हामीले जहिले पनि यसलाई रेस्पेक्ट गर्नुपर्ने सबै कुरा नै छ। In fact we learn jazz, तर कुनै एउटा पुरानो ज्याज ट्युनलाई नै स्ट्यान्डर्ड मानेर हामीले सिक्छौँ। त्यसरी हाम्रो पनि आधुनिक गीतहरू छ, त्यसलाई स्ट्यान्डर्ड ट्युन्स मानेर हामीले जहिले पनि नयाँ कुराहरू हामीले त्यसमा एक्सपेरिमेन्ट गर्न सक्छौँ। सो यो हामी सधैँ कन्टिन्यू पनि गरिराख्नेछौँ। इनफ्याक्ट हाम्रो we just form a team to organize यस्तै सिमिलर खालको कन्सर्ट्सहरू।
Right.
अहिले अब जस्तै हामीले दिपक सरको कन्सर्ट गरिरहेका छौँ भनेदेखि अब we trying to reach out to people as much as we can, होइन? कुन फर्मबाट हुनसक्छ, मेबी हामीले यो कन्सर्टलाई रेकर्डिङ पनि गर्छौँ, it's gonna be in YouTube also. अनि पछि के we are going to organize concerts in different part of Nepal, होइन? अनिखेरि नेपाल बाहिर पनि कसरी हुनसक्छ, हामीले अहिले चाहिँ नि we are trying to team up.
Right.
अनिखेरि हामीले सरलाई अगाडि राखेर हामी चाहिँ पछाडिबाट टुक टुक टुक।
So this is a start, isn't it?
Yeah, this is just the start.
This is
Yeah,
Manish Dai, your last words.
exactly हो। अब यसमा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो एक किसिमको नयाँ प्रयोग हो। त्यसमा अघि दिपक दाले भन्नुभएको जस्तो हामीले मेलोडी हामीले केही पनि छोएको छैन, Melody त्यही नै हुन्छ।
Right.
तपाईँहरू सबैजना आइदिनुहोस्।
टाइम पनि भनिदिनुहोस्।
शनिबार, आउने शनिबार याकिनीतिमा 5 बजीदेखि हामी concert सुरु त, अनि यो खास त हाम्रो फेलोसिप चाहिँ 5देखि सुरु हुन्छ।
So it's from 5 o'clock. Oh.
Program starts exactly at 6:30।
Right.
अनि 6:30 पछि चाहिँ it follow by dinner, cocktail dinner.
Right.
अनि I would like to invite everyone.
And then, of course, there are, I think we should mention our sponsors, Royal Treasure or Jawalakhel Group of Industries, and
नागरिक पनि।
Oh yes, of course.
free Royal Treasure. So Royal Treasure is on the house, भनेपछि more things that you can look forward to.
That's the main treasure over there.
That is the main treasure over there, isn't it? Well, thank you very much, gentlemen, for gracing us with your presence.
Thank you.
Thank you very much, Deepak Dai. It was indeed an honor and a privilege to be able to share the screen with a legend like yourself.
Thank you very much, Suraj. We will be looking forward to seeing your gracious presence there in the program.
Thank you. Thank you, sir. So, well, there you go. I'm going to be there. Everybody's going to be there, which means you should be there as well if you have no plans for Saturday. And if you have plans for Saturday, if I were you, I would cancel them, right? So with that, I think it's time for me to bid adieu from today's episode of Huawei Namaste TV show with this legendary lineup present here just next to me. We're going to go party. The party starts right now and it will continue till Saturday. Isn't that it? We've got free Royal Treasure till Saturday, you know?
Exactly.
Yeah,
Well, there you go, right? So you guys take care. Keep watching Nepal Television Plus. We'll be back tomorrow. Have a great night. Bye-bye.